अनि एउटाले फटाइ गर्छ, जेल बस्छ, अर्को फटाइ गर्ला, सांसद फेरि त्यहाँ ठाउँमा चुनाव गर, अरबौँ पैसा देशको सकिन्छ। अनि यहाँ गरिब मरेका मरेछन्, खाना नपाएर बिचरा जाडोले कठाङ्ग्रिएर मरेका मरेछन्, कति हो कति उपचार नभएर कति मरेका छन्। यिनीहरूलाई मासु भात खुवाउनको लागि के को चुनाव हो? अब एउटालाई जेल हाल्नु पर्यो भने फोन आउँछ, है भाइ तँलाई यति दिन्छु। रवि लामिछाने फसे ल, फसाइयो, जेल हालिएर 3-4 वर्ष किन डराउनु? बालेन छैनन् उनको साटो, उनको साटो मान्छे नभएको भए पो उसँग हामी बालेनलाई ल्याउन प्रधानमन्त्री बनाऊ, यिनीहरूको कसरी चाहिँ के के हुन्छ भने त्यस पछाडि थाहा हुन्छ नि त, यिनीहरूले देख्छन्। अनि म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रवि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रवि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ? सतीले सरापेको होइन, यहाँ नेपाली जनताले नेपाली नेताहरूलाई धेरै माया प्रेम गरेको कारणले देश यो हालतमा गएको हो। आउन न हामीसँग विदुर नीति र चाणक्य नीति हामीले पढाएका छौँ, महाभारत पढेको छौँ, हामीसँग राजनीति गर्नु न मजाले सिकाइ।
सिकाइदिन सक्नुहुन्छ तपाईँ?
म त बाप प्रचण्डलाई पनि यही भन्छु, गल्ती गर्यौ पशुपतिमा आऊ, म गोदान गरौँ, सङ्कल्प गरौँ, पाप गरेको छौ, अब गेरु वस्त्र लगाऊ, तिम्रो पनि कोही छैन, छोरो छोरो सक्यो, श्रीमती श्रीमती सकी, अब तिमी देशको लागि गल्ती गरिहाल्यौ, देश 40 वर्ष खोक्रो भइगयो, अब चाहिँ मैले यो देशमा ठुलो गल्ती गरेको छु भने प्रायश्चित्त गोदान गरेर नि आऊ अगाडि हातेमालो गरौँ, यही भन्छु प्रचण्डलाई पनि। सोत्तर बनाएर जेलमा हाल्दै भयो नि, आज रवि लामिछाने राजा भन्दा पनि महाराज भएर चाहिँ ज्याप्प सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइरहेको।
त्यसमा
के पढेको भन्नु हो, के पढेको भन्नु? जसले भ्रष्टाचार गरेको छ, जसले देश सक्न आँटेको छ, उसलाई नै चुनाव हालेर भोट हालेर जिताउने नेपालीलाई पढेको नेपाली भन्नुहुन्छ? यो नेपालीलाई पढेको भन्न सुहाउँछ? चेतनशील भन्न सुहाउँछ? म त नेतालाई दोष दिन्न, ए लुट नेता खाओ, कति खानुपर्छ खाओ, मजाले अरबौँ ढुट्या हो, केही छैन, तिमीहरूलाई पाप लाग्दैन, किनकि तिमीहरूलाई जिताएकै मूर्ख नेपालीले हुन् होइन। टेन्सन नलिनु रवि लामिछाने। अब निस्किसकेपछि तिम्रो पार्टीका 5जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्यालिदिएर निर्देशकमा मार्ग निर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पतासा बनाउँदैछ होइन। लेनिन र मार्क्सको सिद्धान्त पढ्छन् अरे बा, महाभारत पढेर राजनीति गर्नुपर्ने, चाणक्य र विरुद्ध नीति पढेर राजनीति गर्नुपर्ने, कुन चाहिँको मरेको जीवनी पढेर राजनीति गर्न आउँछ नि। सुन्नुहोस् न, नेपालमा यही त छ। मैले मिठो बोल्ने भने मलाई सबैले माया गर्दो रहेछन्, नमिठो बोल्यो भने मलाई नि गाली गर्दो रहेछन् होइन। त्यही भएर म मिठो बोलेको, हाँसेर बोलिदिएको, मरेर लानु के छ र होइन।
अब धेरै लामो समयपछि यहाँसँग भेट भएको छ। यहाँ निकै बिजी पनि हुनुहुन्थ्यो। खास हिजो आज केमा बिजी हुनुहुन्छ गुरु?
म अब यस्तो छ, हाम्रो सोच चाहिँ के छ भने अबको 30 वर्ष पछाडि, 40 वर्ष पछाडि राज्य चाहिँ ऋषि वैज्ञानिकले चलाउँ, त्यस्ता जनशक्ति उत्पादन गर्नुपर्छ भनेर आश्रमको खोजीमा थियौँ हामी। आश्रम बनाउनुपर्छ, बच्चाहरू ल्याएर पढाउनुपर्छ, उनीहरूलाई ऋषि वैज्ञानिक बनाउनुपर्छ र उनीहरूलाई पछि देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री बनाउने एउटा मेहनत गर्नुपर्छ बेलैदेखि भन्ने एउटा हो।
ए भनेपछि तपाईँ आश्रम बनाउँदै हुनुहुन्छ?
त्यस्तो ऋषि वैज्ञानिक देशको प्रधानमन्त्री भयो भने कहिले उसले हत्या, हिंसा, लुट्ने, ढाँट्ने, भ्रष्टाचार गर्न कहिले कदापि उसलाई त्यो भित्र मनै बढाउँदैन, किनकि ऊ हुर्केको उसको शिक्षै के हुन्छ, अध्यात्म शिक्षा हुन्छ। उसले कहिले झुट पनि बोल्दैन, कहिले कसैलाई ठग्दैन पनि। अहिले त यहाँ त यी के अरे बुर्जुवा शिक्षा भन्छ नि, विदेशी शिक्षाको कमाल हो नि त यो सबै देश बिग्रेको त। अनि शिक्षा नै परिवर्तन गरौँ, अब देश खालि बिग्रियो बिग्रियो भनेर हामीले लागिसक्यो।
भनेपछि त्यो अभियानमा तपाईँ लागिसक्नुभयो?
आश्रमको लागि जग्गा खोजीमा हिँडेको हिँडेछौँ, मिल्ला जस्तो छ। अब हेरौँ कहाँ हुन्छ, कसको माध्यमले मिल्छ। मिलिसक्ने बित्तिकै हामी 30 देखि 40 जना विद्यार्थी एकदम राम्रो क्वालिटीको ऋषि वैज्ञानिक बनाउँछौँ। अबको 30-40 वर्ष पछाडि देशको प्रधानमन्त्री उनीहरू हुन्छन् भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले उनीहरूलाई त्यस्तो शिक्षा नीति दिने, जुन शिक्षा नीति अहिलेका नेताहरूले जुन छ नि देखेर चकित हुन् क्या, उनीहरू त बाँच्दैनन् पनि होला हुन त होइन। हामीले उत्पादन गरेका विद्यार्थीहरू लाग्छ, त्यसको लागि अब 20, 25, 30 वर्ष त लाग्ला नि त ती विद्यार्थीहरू निकाल्नको लागि।
भनेपछि कति वर्षमा त्यसको लागि कति वर्ष लाग्ने भयो त्यो रिजल्ट आउन चाहिँ?
अब हामी लगातार जग्गा जमिन भेटिने बित्तिकै अब वैशाखदेखि त हामी सुरु गरिहाल्छौँ। अब यहाँ धेरैले बोले कराची च्या देश कहिले बनेन भनेर, देश चाहिँ कसले बनाउने त? देश बनाउने युवा जम्मै विदेशमा होइन। अब देश बनाउनको लागि त मैले विचार गरेको ऋषि वैज्ञानिक चाहियो। यहाँ ऋषि वैज्ञानिक भनेको अध्यात्म र विज्ञानसँग सम्बन्धित निचोडबाट निस्केका कति प्रख्यात होलान् तिनीहरू, आफै सोच्नु त, उनीहरूले देश चलाउनुपर्छ भनेर अब त्यो परिकल्पनाका साथ हामीले आश्रम बनाउनलाई अहिले म कुदिरहेको त्यो कारणले हो।
जस्तो अब विषयवस्तुमा प्रवेश गरौँ, पछिल्लो समयका आश गरिएका नेता नै विभिन्न काण्डमा फस्दै गइरहेका छन्। जस्तो अब अहिलेकै चलेको विषय भनौँ न, रवि लामिछानेको केस क्या, उहाँ चाहिँ यति बेला कास्की जिल्ला अदालतमा हुनुहुन्छ, उहाँको न्यायाधीशले बयान लिइराख्नु भएको छ, प्रहरीले विभिन्न किसिमका मुद्दाहरू रिपोर्टिङ गरेर अदालतमा बुझाइरहेछ, सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारी ठगीमा सहकारीको पैसा अपचलन गरेको आरोपमा, होइन?
शुद्धिकरण।
तपाईँले कसरी हेर्नु भएको छ यो केसलाई पछिल्लो समय?
म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रवि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रवि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ नि? भगवान्ले सबैलाई एकपल्ट दिन्छन् कि दिएको बेला गर्न नसक्नु भनेको मूर्खता हो होइन? रवि लामिछानेलाई 120 दिन भगवान्ले दिनुभएको थियो गृहमन्त्री बनाएर, त्यतिखेर झ्याप झुप क्याराप झ्याप बनाएर सबलाई सोत्तर बनाएर जेलमा हालिदिएको भयो नि। आज रवि लामिछाने राजा भन्दा पनि महाराज भएर चाहिँ झ्याप्प सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइरहनु।
त्यसमा रवि लामिछाने दुई पटक सरकारमा जानु नै ठुलो भुल भयो उनको लागि।
गल्ती भुल भएको होइन, भगवान्ले दिएका थिए कि तिमी जाऊ, तिमी गएर राम्रो कर्म गर भनेर। ऊ च्याप्लुसी विद्या उनलाई कसले सिकायो? हामीसँग भेटाएको थिएन, ख्याराप खुरुप 24 घन्टामा जेल हालेर केपी ओली, प्रचण्ड, यो शेरबहादुर आर्जु सबलाई खडखुड जेल हालेर नि, अनि त्यस पछाडि चाहिँ जेल हालिदिइसके पछाडि त गृहमन्त्रीले जेल हाल्ने आदेश त हुन्छ नि त, गृहमन्त्रीमा पावर हुँदैन।
हुन्छ।
त्यतिखेर हालेका थिए र अनि मलाई अप्ठ्यारो पर्यो, मैले राजीनामा दिएँ भनेर राजीनामा दिएका थिए भने अहिले सरकारीको मुद्दा जुन छ नि, यो मुद्दा त नि तपाईँको चुट्की बजाएर सकिन्थ्यो। जनता सबै रविको सपोर्टमा आउँदैनथे, सबै आउँथे नि त।
हो, तपाईँ पनि हुनुहुन्थ्यो सपोर्टमा।
40 वर्षदेखि नेपाललाई लैनो दुध जस्तो होइन, गाई जस्तो बनाएर दोहोर खाएका छन्, ए नदी बेचेका छन्, माटो बेचेका छन्, जङ्गल बेचेका छन्, सब मान्छे बेचेका छन्, हुँदाहुँदै लास बेच्न थालिसके होइन। अनि यस्तो अवस्था जनताहरूले देखिराख्दा यिनीहरूलाई त जेल हाल्न सक्ने क्षमता दिएको थियो नि त। जनताले त यसलाई यिनीहरू 4-5 ताउकेलाई जेलमा खलासै हाल्दा थियो नि, यिनीहरू यतिखेर रवि त अनि भगवान् जस्तो हुन्थे। अब 120 दिनमा केही गरेनन्, अब उसलाई अहिले जेलमा हालिदिए। त्यही हो कारणै, त्यही हो। हिम्मत एकपल्ट ग्रहले सबैलाई दिन्छ, दिएको बेला जानेर नै बर्बाद।
होइन, टेलिभिजनमा हुँदाखेरि चाहिँ यो देश यसरी चलाउनु पर्छ है भनेर त खोक्यो नि त रविले, तर त्यो चाहिँ व्यवहारमा उतारेनन् भन्ने तपाईँको भनाइ।
सुन्नु मार्गनिर्देशक, सुन्नु मार्गनिर्देशक जीवनमा जहिले पनि आवश्यकता छ। रवि लामिछानेको मार्गनिर्देशकहरू नै काम नदिने भए, बुझ्नुभयो नि? मार्गनिर्देशक देवभूमिमा राक्षसीपनका व्यक्तित्वहरूलाई मार्गनिर्देशक बनाएर कामै छैन। अध्यात्म जीवनमा जीवनशैली बिताउनु पर्नेमा कम्युनिस्ट र लेनिनवाद र मार्क्सवादको सिद्धान्तमा रवि लामिछाने हिँडेर हुँदैन। अब नेपालको सिद्धान्तमा हिँड्नु पर्थ्यो। म रविको ठाउँमा त्यतिखेर थिएँ भने 120 दिनमा यिनीहरू सबलाई जेल हालेर नि राजीनामा पत्र दिन्थे, मलाई अप्ठ्यारो अप्ठ्यारो पारिँदैछ, मैले राजीनामा दिनुपर्ने स्थिति आयो, मैले राजीनामा दिएँ, सारा नेपाली जनताहरू माइतीघर मण्डलामा आउनु पर्यो, मेरो जिउ रक्षा गर्नु पर्यो, मलाई जतिखेर पनि जे हुन सक्छ भनेका थिए भने नि त्यतिखेर आमामामामा के हो र त्यति ठुलो आन्दोलन निस्किनेवाला थियो, भएन, बुद्धि पुगेन, उहाँको मार्गनिर्देशकै गतिलो भएन।
इतिहास रचिन्थ्यो, इतिहास। होइन, कहाँनिर चुके रवि लामिछाने खास?
त्यही त मार्गनिर्देशक गतिलो नभएर हो, बुझ्नुभयो नि,
उनले यो परिणाम भोग्नु नै मार्ग निर्देशक गतिलो नभएर।
नभएर हो, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर मार्गनिर्देशक चाहिँ अलिक गतिलो चाहिन्छ। राजनीतिक क्षेत्रमा छिरेका व्यक्तित्वहरूले हुन त आध्यात्मिक व्यक्ति धर्मगुरुहरूमाथि नि लात बुट बजार छन् यिनीहरूले, चाहिने यिनीहरूलाई यही हो, होइन?
जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको थियो क्या, रवि लामिछानेलाई फसाइन्छ, फस्छन् उनी बिचरा।
मैले कुण्डली हेरेर भन्दा होइन, बृहस्पतिको पावर हुन्जेल हो रवि लामिछाने, त्यस पछाडि स्वाहा भन्दै होइन, बृहस्पति बक्रीले अप्ठ्यारो पार्दैन, पारिरहेको छ नि, अझै पार्छ, केही दिन पार्छ र छुट्छ नि, छुट्छ, चिन्ता लिनु पर्दैन।
ठ्याक्कै मिल्यो आजको डेटमा,
रविका जति पनि समर्थन छन् कोही टेन्सन लिनु पर्दैन, केही समय पछाडि छुट्छन्, यही लाग्छ समय।
तर समय लाग्छ। रवि लामिछाने छुट्छन् तर समय लाग्छ।
मैले नि सुन्नु, मैले बारम्बार रवि लामिछानेका मान्छेहरूलाई के भने अब नेपालमा राष्ट्रवादी, राष्ट्रभक्त होइन र कम्युनिस्ट विचारधारा, हत्या हिंसा चाहने व्यक्तित्वहरू र राष्ट्रवादी व्यक्तित्वहरूको एउटा कित्ताकाट हुने समय हो। अब रवि लामिछाने कुन मुद्दामा आउने हुन्?
प्रचण्ड, केपी ओली, शेरबहादुर देवासँगै मिलेर अगाडि बढ्ने हुन् कि राष्ट्रवादीहरूसँग मिलेर अगाडि बढ्ने हुन्, त्यतिखेर उनीहरूले त्यहाँ बुद्धि पुर्याउनु पर्थ्यो, नजानेको कारणले गर्दा आज धेरै ठुलो अप्ठ्यारो स्थितिमा छन्। टेन्सन नलिनु रवि लामिछाने, अब निस्किसकेपछि तिम्रो पार्टीका 5 जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्यालिदिएर निर्देशकमा मार्ग निर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पत्तासाप बनाउँदैछ होइन, कम्युनिस्ट नीति काम दिँदैन। नेपालमा लेनिन र मार्क्सको सिद्धान्त पढ्छन् अरे बा, महाभारत पढेर राजनीति गर्नुपर्ने, चाणक्य र विरुद्ध नीति पढेर राजनीति गर्नुपर्ने, कुन चाहिँको मरेको जीवनी पढेर राजनीति गर्न आउँछन् यहाँ। नेपाल त नि महाभारत पढेर राजनीति गर्नुपर्ने हो, सुहाउँदो राजनीति गर्नुपर्ने।
माटो सुहाउँदो।
हच्चको तालमा लेनिन र मार्क्सको सिद्धान्त पढेर आउनेछन्, अनि यिनीहरूको दिमागै खोरापाती नभएर के छ, बुझ्नुभयो नि?
जस्तो यहाँनिर मैले अलिकति जोडेँ, कास्की जिल्ला अदालतमा चाहिँ देशकै एकदमै कान्छा न्यायाधीश चाहिँ 36 वर्षका हुनुहुन्छ उहाँ चाहिँ नीतिश राईले रवि लामिछानेको मुद्दा हेर्दै हुनुहुन्छ।
यस्तो क्या, मुद्दा हेरे पनि नहेरे पनि जे गरे पनि म मेरो सिधा बोली हुन्छ, मलाई भोलि अप्ठ्यारो त पारिएला, अप्ठ्यारो पार्न सकिन्छ यहाँ, कसैले केही नहेर्दा हुन्छ यहाँ, किन हेर्नु पर्यो? सबै भित्री सेटिङ हो यहाँ, सबै भित्री सेटिङले चल्छ यहाँ, यो देशै सेटिङमा चलेको छ, अनि किन चिन्ता लिनु?
सेटिङ हुन्छ।
भित्री सेटिङ मिलिसकेपछि रवि लामिछाने आफै छुट्छ।
तर त्यत्रो पावरफुल छैनन् रवि लामिछाने भन्छन् त्यत्रो।
पावरफुल त मलाई पनि हो जस्तो लागेन, किनभने जीबी राई 120 दिन गृहमन्त्री हुँदा कठालो समातेर ल्याएको भए आज जीबी राई उनको ठाउँमा जेलमा हुन्थ्यो है, ऊ त बस्थ्यो नि त होइन। म यति मात्रै भन्छु,
गुरु एकदम तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, जस्तो सरकारले नै प्रतिशोध साध्यो रवि लामिछानेलाई भनिराख्दाखेरि तपाईँले भन्नुभयो रवि लामिछाने छुट्छन् के केही समयमा छुट्छन्।
मलाई ढुक्का छ, छुट्छन्, केही होइन। यो नेपालको राजनीति यस्तै हो, नेपालको राजनीति यस्तै हो।
जनताहरू निराशमा थिए तर तपाईँले खुसी पारिदिनु भयो क्या यतिखेर।
अनि म त होइन खुसी नै पारिदिन्छु, किन दुखी हुने? रवि लामिछाने फसेल, फसाइयो, जेल हालिएर 3-4 वर्ष किन डराउनु? बालेन छैनन् उनको साटो, उनको साटो मान्छे नभएको भए पो उसँग हामी बालेनलाई ल्याउन प्रधानमन्त्री बनाऊ, यिनीहरूको कसरी चाहिँ के के हुन्छ भने त्यस पछाडि थाहा हुन्छ नि त, यिनीहरूले देख्छन्। अनि यिनीहरूले
त्यसो भए रवि लामिछानेलाई जुन रूपमा यसरी ल्याइएको छ,
3 त्रिलोक 14 भुवन बालेन प्रधानमन्त्री भएको दिन यिनीहरूले देख्छन्।
त्यसो भए रविको राजनीति सकिए पनि बालेन छन्। त्यसो भए
म त ढुक्क छु, म ढुक्क छु, पर्दैन, किन मान्ने?
जनताहरू चिन्ता मान्नु पर्दैन।
ल रवि लामिछाने बालेन थिएनन् भने रवि लामिछानेको आश गर्न सकिन्थ्यो, बालेन पनि छन् हौ हाम्रो पछाडि। एउटा खेलाडी कमजोर भयो भने अर्को खेलाडी तैनाक भएर बसिरहेछ। जुन खेलाडीले नि अलिकति पासा पल्टाउन मात्रै बाँकी छ, पल्टाएको दिन नि 3 त्रिलोक 14 भुवन यिनीहरूले देख्नेवाला छन् हौ। के चिन्ता लिनुहुन्छ तपाईँ? चिन्तै नलिनु। अब नेपालको राजनीति यस्तै हो नेपालमा। त्यही भएर नि नेपालमा मैले बोलेको कुरोहरू लागु हेर्दै जानु, पहिलेदेखि नै बोलेको कुरो हो। नेपाल सतीले सरापेको देश भन्छन् कि, सतीले सरापेको देश पनि होइन। यहाँ रक्सीका बोतल, चुनावका बेलामा मासु खाएका ती अजीब प्राणीहरू जुन बाँच्न चाहन्थे तिनीहरूलाई चटचटी काटेर रक्सीसँग खाएर भोट हालेको ती प्राणीको चाहिँ जुन हुन्छ नि रक्सी र मासुले चाहिँ तपाईँको सरापेको देश हो होइन यो भएको। म नेपाली जनता मा मूर्ख हुन्, यिनीहरूलाई सम्झाउँदा लाग्दैन, यिनीहरूबाट केही यो नेपाली जनता नसुध्रुन्जेल यहाँ केही हुनेवाला छैन। यिनीहरू नेपाली जनता भनेको मा मूर्ख भेडा भन्थे, म त भेडा भन्दा पनि मा मूर्ख बाँदर सर हुन् यिनीहरू। यिनीहरूसँग यति पनि चेतनशीलता छैन, सोच्न सक्ने क्षमता छैन, यिनीहरू अनपढ, पढेर पनि अनपढ भएका छन्। त्यही एमालेलाई भोट हाल्छन्, त्यही माओवादीलाई हाल्छन्, त्यही काङ्ग्रेसलाई जिताउँछन् होइन।
होइन, नेपालीहरू त फेरि पढेका छन्।
अनि यिनीहरूको के पढेको भन्नु हो, के पढेको भन्नु? जसले भ्रष्टाचार गरेको छ, जसले देश सक्न आँटेको छ, उसलाई नै चुनाव हालेर भोट हालेर जिताउने नेपालीलाई पढेको नेपाली भन्नुहुन्छ? यो नेपालीलाई पढेको भन्न सुहाउँछ? चेतनशील भन्न सुहाउँछ? म त बरु गाईलाई चेतनशील प्राणी भन्छु, यी जनतालाई चेतनशील प्राणी भन्दिनँ। यी अचेतनशील प्राणीहरू हुन्, यिनीहरूसँग मस्तिष्कमा अलिकति पनि दिमाग छैन। विदेशीले आएर छातीमा बुट बजाएर डुमडामी हानेपछि मात्रै यिनीहरूको होस तब पनि खुल्दैन यिनीहरूको।
बुझ्नुभयो? यो देश योभन्दा कङ्गाल कति हुनुपर्ने, योभन्दा कङ्गाल अब योभन्दा कङ्गाल चाहिँ के हुनु पर्यो आफै सोच्नु न। बेहाल छ देशको अवस्था, तर यहाँ मस्त आनन्द यो छ। देशमा जनता खराब भएपछि राष्ट्र चलाउनेहरूले मजाले बिरालोले मुसा खेलाए जस्तो खेलाइदिन्छ, बुझ्नुभयो नि?
जस्तो अहिलेकै हालत हेर्ने हो भने हेर्नु त,
खेलाइदिरहेको छन् यिनीहरूले, यिनीहरू पावरफुल छन्।
जस्तो सहकारी प्रकरणमा पनि काङ्ग्रेसकै नेताहरूको नाम छ, एमालेका नेताहरू छन्।
छोडिदिनु यहाँ नाम अहिले जेल मलाई नि हाल्न सक्छ नि, धेरै बोलो भनेर अप्ठ्यारो पार्न सक्छन् होइन, जेलै हाल्न सक्छन्, केही बोल्दिनँ।
हजुर।
दिन आउँछ, दिन नजिकिँदैछ, नजिकिँदैछ।
दिन सबैको आउँछ होइन?
मङ्गल र शनि हो, मङ्गल र शनिले यिनीहरूलाई त्यति सजिलै छोड्दैन। लेखेर राख्नु एउटा ढुङ्गामा, भोलि म त के हुन्छु थाहा छैन, तर मैले बोलेको कुरो याद गर्नु। नेपालमा यस्ता सपुतहरू जन्मिसकेका छन् होइन, यिनीहरूको रगत पुरै उम्लेको छ, भलक भलक उम्लेको छ होइन। त्यो उम्लेको रगत गएर कोलाई गएर खन्निने हो, खन्निनलाई एकदम तयार छ त्यो रगत होइन। त्यो हाम्रो थियो नि जङ्गबहादुर राणा, जङ्गबहादुर राणाको रगत उम्लेको दिन के के भएको थियो नेपालमा? यहाँ हजारौँ जङ्गबहादुर जन्मिया छन्, ठाउँ नपाएर मात्र नेतृत्वकर्ता जो छ नि, नेतृत्व लिन सक्ने दम नभएका मान्छेहरू मात्र हो। आन्दोलनको नेतृत्व गर्नु भने रगत उम्लेका जनता सारा माइती घरमा आउनु नै यिनीहरूको 24 घन्टामा सोत्तर हुन्छ गणतन्त्र सुहा। तर यहाँ नेतृत्व लिन सकिरहेको छैन नि त।
देशले खोजिरहेछ, सपोर्ट खोजिरहेछ त्यसो भए देशले।
यहाँ आधी जनता मूर्ख छन्, आधी जनता पढेर पनि अनपढ गवार भइरहेका छन् नेपालमा होइन। म त नेतालाई दोष दिन्न, ए लुट नेता खाओ, कति खानुपर्छ खाओ, मजाले अरबौँ ढुट्याओ, केही छैन, तिमीहरूलाई पाप लाग्दैन, किनकि तिमीहरूलाई जिताएकै मूर्ख नेपालीले हुन् होइन। म त अब त नेतालाई गाली गर्नुभन्दा पनि जनतालाई गाली गर्नुपर्छ भन्छु, किन भन्नु न, भोट हाल्ने तपाईँ हामीले नि होइन, यिनीहरूलाई जिताएको हामीले नि हो नि, हाम्रै नेपालीले जिताएको होइन, भारत आएर बिहारबाट आएर त यिनीहरूलाई जिताएको होइन होइन।
हजुर।
भोट हाल्ने बेलामा मासु र त्यो बिहारसँग बिकेर भोट हाल्ने, अनि देश बनिएन, रविलाई जेल हाल्यो, बालेनलाई फसायो भनेर उफ्रिन लाज शरम लाग्दैन नेपाली जनतालाई होइन? केपी ओली पनि अझै खाऊ, तिमीले गिरिबन्धु भनेर हल्ला छ नि, अझै के के खानु छ खाऊ, मजाले खाऊ, पेट फुल्याऊ, आफ्ना 12 पुस्तालाई पुग्ने सम्पत्ति ढुट्याऊ, केही छैन।
सब
यी नेपाली जनता भेडा हुन्, यिनीहरूलाई तिमीहरूलाई केही एकछिन बोल्ने मात्रै हुन्, फेसबुकको भरमा र युट्युबमा बोल्ने मात्रै हुन्, यिनीहरूसँग केही छैन, हिम्मत छैन नेपाली जनतामा। यिनीहरू कहिले सचिँदैनन् पनि। ढुट्याओ, खाओ, 72 करोड खाओ कि 50 करोड खाओ कि अरबौँ खाओ, म त केही भन्दिनँ नेतालाई। नेपाली जनतै मूर्ख भएपछि होइन, मूर्खको औषधि केही छ?
जस्तो अब त्यो त केही पनि छैन।
जनता मूर्ख हुन्, अनि मूर्खको औषधि छ त? छैन नि। अब मूर्खको औषधि नै नभइसकेपछि अर्को महामूर्खले खाइदिन्छ, बुझ्नुभयो नि?
जस्तो दुर्गा प्रसाई पनि केही समय अगाडि हिरासतमा हुनुहुन्थ्यो, उहाँलाई जिल्ला के अरे सर्वोच्च अदालतले चाहिँ उनीलाई छोड्नका लागि आदेश दियो। तपाईँले पनि केही विधि पनि गर्नुभएको थियो भन्ने सुनेको थिएँ मैले। ठ्याक्कै।
होइन, एकजना आमाले अस्ट्रेलियाबाट मलाई फोन गर्नुभयो, तपाईँले गरिदिनु न गुरु भन्नुभयो। मलाई धेरैले गाली गरे, डलरमा बिकेको गुरु भने होइन। राष्ट्रलाई अप्ठ्यारो परेको बेला, राष्ट्रको धर्म अप्ठ्यारो परेको बेला मैले जहिले पनि धर्म बचाउने काम पनि गरेको छु। मलाई कसैको पैसाले गरिदिएको होइन, मेरो आफ्नो गोजीको पैसाले पोहोर सन्दीप लामिछानेलाई, रवि लामिछानेलाई अप्ठ्यारो पर्दा नि मैले यहाँ गरिदिएको। योपालि पनि मैले रवि लामिछानेको मलाई नाम लिस्ट त्यहाँ भन्दा कसैले थिएन, तर जे जस्तो थियो त्यस्तैमा मैले रवि लामिछानेको पनि गर्दै, दुर्गा प्रसाईको पनि गर्दै। दुर्गा प्रसाईको कसैले मलाई फोन गरेर नाम सबै परिवारको टिपाइदिनु भयो, मजाले गरिदिएँ, आनन्दले गरेको। भोलिपल्ट बेलुकै छुटे, आनन्द भयो। अब के गरेर छुटे, या हाम्रो पूजाले छुटे या कसको केले छुटे म जान्दिनँ, यहाँ मजाले गरिदिएको हामीले होइन।
ए तपाईँले पनि पूजा गर्नुभएको थियो?
अरू रवि लामिछानेको पनि गरिदिएको हो, तर अब रवि लामिछानेको एउटा नाम निकिता र रविको त भन्न पाइयो, उनलाई जन्माउने आमाको नाम के हो, बाउको नाम कति फेसबुकमा लेखेँ, कसैले पठाएन, कसैले हाल्दैनन्, उनीहरूलाई नि वास्ता छैन भने। तर यिनीहरू धर्म मान्ने भए पो यिनीहरूले वास्ता गर्ने, यिनीहरू धर्मै मान्दैनन् यिनीहरू होइन। यिनीहरू
होइन, रवि लामिछाने त मन्दिरमा गएको देखिरहेको हुन्छौँ त हामीले।
देखावटी मन्दिरमा गएर के हो, केही काम दिँदैन देखावटी मन्दिरमा गएर।
निकिता पौडेल पनि निकै धार्मिक हुनुहुन्छ।
मन्दिरमा गएर नि सुन्नु, मन्दिरमा गएर शङ्ख घण्टा बजाउँदैमा भाग्य परिवर्तन हुने भए म पनि बजाइरहेको थिएँ, पशुपति नजिकै छ गएर बजाइरहेको थिएँ कि कर्म पनि शुद्धि गर्नुपर्छ।
कुनै सम्पर्क भएन भने तपाईँ त।
मेरो धर्मले मलाई कर्म गर, फलको आश नगर, यदि तैँले राम्रो कर्म गरेको छ भने फल आफै आउँछ भनेर कर्म गीतामै सिकाएको छ होइन। हो, शङ्ख घण्टा बजाउनुपर्छ, गर्नुपर्छ पूजापाठ, तर कसैले गरिदिन्छु भनेर बोलाउँदाखेरि पनि कान ठाडो पार्दैनन् भने यिनीहरू नास्तिक हुन्, यिनीहरू सकिनै पर्छ। बुझ्नुभयो? यिनीहरूबाट त मैले पैसा मागेको थिइनँ नि त, म त निस्वार्थ मान्छे हो। यहाँ आउने हजारौँलाई पनि फ्रीमा गरिदिएको छ, खान दिएको छ, बस्न दिएको छ होइन, तपाईँहरूलाई पनि थाहा छ त धेरैको होइन।
निशुल्क सेवा दिनुहुन्छ तपाईँ। हजुर।
तर यिनीहरूलाई पनि मैले पैसा त एउटा नाम, आमा बाउको गोत्र र नाम त्यहाँ सबै परिवारको भनेर माग्दाखेरि यिनीहरू नास्तिकहरूले नाम र नम्बर दिँदैनन्, गोत्र दिँदैनन् भने यिनीहरू के को धार्मिक हो? यिनीहरू नास्तिकहरू हुन्, यिनीहरू सकिनै पर्छ, बुझ्नुभयो? तर मैले रवि लामिछानेको माया लागेर साह्रै नै बेहाल अवस्था देखेर होइन, मलाई सबैको माया लाग्छ, मलाई सबैको माया लाग्छ, नलाग्ने होइन, बुझ्नुभयो नि?
तपाईँले माया लाग्यो रवि लामिछानेको गुरु?
यी पाँच टाउके हजुरबाहरूभन्दा यी अलिक धेरै नै ठिक छन्। पाँच टाउके हजुरबाहरूभन्दा यिनले त्यति धेरै लुट्न पाएका छैनन्। लुट्ने क्रममा थिए बिचरा, सुध्रे, राजनीति गरेर सबै सुधार्छु भनेर आए, सुध्रिने प्रयत्न गर्दै थिए, सुध्रिन खोज्दा खोज्दै सट्टै बिगार्दै पाँच टाउके हजुरबाहरूले। पाँच टाउके हजुरबाहरूले त यहाँ त सबै थोक कति हो कति खाएका छन् नि, सकिएन।
अब राजनीति सकियो भन्छन् क्या रवि लामिछाने गुरु?
जो मान्छे जेल पर्छ नि त्यो मान्छे अझै प्रख्यात भएर आउँछ।
झन् नेता बनेर आउँछ त्यसमा।
अनि हिटलरले बोलेका कुराहरू, हिटलरका भाष्यहरू कसैले पढेनन्, विदुर नीति यहाँ पढेनन्। जो मान्छे नि देश र देशलाई बचाउँछु भनेर होइन, मान्छे मारेर चाहिँ होइन नि, फेरि मान्छे मारेर 14 वर्ष जेल बसेर राजनीतिक कारणले जेल बसेको छु भन्दैमा त्यो मान्छेलाई म चाहिँ सही ठान्दिनँ होइन। रवि लामिछाने चाहिँ राष्ट्र बचाउँछु भनेर जेलमा परेका एकजना मान्छे हुन्। मारेनन् भने यिनलाई भित्री नै मारेन कसैले, मदन भण्डारीको जस्तो हालत भएन, राजा वीरेन्द्रको जस्तो हालत भएन भने छुट्यो भने यिनले बदला चाहिँ लिन्छन्,
रवि लामिछाने बदला चाहिँ लिन्छ।
बदला लिन्छन्। तर आफ्ना पार्टीका 5वटा व्यक्तिहरू छन्, आउनु गोप्य रूपमा नाम दिन्छु, सूचना आदान प्रदान गर्ने, भित्री कुरा आदान प्रदान गरिदिने,
रवि लामिछानेको पार्टीमा 5 जना व्यक्तिहरू
नाम भन्दिनँ म, छन् यता कुरा उता, उता कुरा यता गर्ने, पार्टी सकिनेवाला मान्छे सक्नेवाला छन्।
कस्ता व्यक्ति थिए? पार्टी सकाउनेवाला व्यक्ति।
मैले झुट बोलेको होइन। रवि लामिछाने जेलबाट छुटुन्, यहाँ आउन्, म 5जनाको नाम दिन्छु, 5वटालाई स्वाट्टै आफ्नो पार्टीबाट निकालेर राम्रा सक्षम व्यक्तित्वलाई हाल्यो भने नि रवि लामिछानेको पार्टी रवि निस्किसके पछाडि लेनिन र मार्क्सको सिद्धान्तमा होइन, नेपालको सिद्धान्तमा, महाभारतको सिद्धान्त, विदुर नीति र चाणक्यको सिद्धान्त फलो गरेर चल्यो भने नि यी धेरै माथि पुग्छन्, नभए यस्तै हो।
जस्तो उहाँको पद सांसद पद छ नि, त्यो पनि निलम्बन भइसक्यो, सभापतिको पद पनि गइसक्यो क्या।
कसले निलम्बन गरेको?
त्यो त सभामुखले गर्नुभयो, अदालतले पनि त्यही भन्यो।
सभामुखले हो। अब पैसा बजेट कहाँ छ? फेरि चुनाव हुन्छ होला होइन? अब
अब उहाँलाई चाहिँ दोषी ठहरियो भने चाहिँ चुनाव हुन्छ।
रवि लामिछानेको नि सिट त्यतिकै खाली राख्नुपर्छ। अब चुनाव गरेर पैसा सक्ने होइन, करोडौँ जनतालाई भिखारी बनाउने काम अब नगर्दा हुन्छ त्यसो नगर्ने, त्यो सिट त्यहीँ राख्ने।
चितवनमा फेरि चुनाव गर्नु हुँदैन,
3 वर्ष पछाडि जेलबाट निस्क्यो भने पनि ती त्यस्तो नियम आउनु होइन।
खाली नै राख्ने।
एउटाले फटाइ गर्छ जेल बस्छ, अर्को फटाइ गर्ला सांसद, फेरि त्यहाँ ठाउँमा चुनाव गर, अरबौँ पैसा देशको सकिन्छ। अनि यहाँ गरिब मरेका मरेछन्, खाना नपाएर बिचरा जाडोले कठाङ्ग्रिएर मरेका मरेछन्, कति हो कति उपचार नभएर कति मरेका छन्। यिनीहरूलाई मासु भात खुवाउनको लागि के को चुनाव हो? अब
चुनाव चाहिँदैन त्यसो भए अब नेपाली जनतालाई।
किन चाहिने यो चुनाव? चुनावले चाहिँ के फिल्छ्याएर देशमा
जनताको अवस्था त परिवर्तन भएन है, जति पटक चुनाव भए पनि जनताको अवस्था चाहिँ कहिले परिवर्तन भएन, नेताको अवस्था चाहिँ परिवर्तन भयो।
नेताको पनि जनताले गर्दा परिवर्तन भएको, जनता भेडा छन् त नि, परिवर्तन नभएर कसको परिवर्तन हुन्छ? जनताले नि हामीलाई परिवर्तन चाहिएको छैन, हाम्रो परिवर्तन चाहिएको छैन, तपाईँहरू नि हाम्रो भगवान हो, तपाईँहरू नि सर्वै सर्व हो, तपाईँहरू नि परिवर्तन हुनु, तपाईँहरू नि घर बनाउनु, तपाईँहरू नि जग्गा किन्नु, तपाईँहरू नि छोराछोरीलाई विदेश पठाउनु है, छोराछोरीको नाममा जग्गा किनिदिनु होइन भनेर जनताले नि भोट दिएर जिताएपछि अब हामीले नेतालाई गाली गर्नु त अलिक कसौँदिलो हो कि हो नि। जस्तै नेतालाई बडो गाली गर्थे क्या, तर अब हामी जनतै मूर्ख भएपछि नेताले त हामीलाई खाइहाल्छन्।
हजुर। जस्तो अब गुरु, अब अन्तिममा पनि छौँ हामी होइन, तपाईँले गर्नुभएको जुन भविष्यवाणी छ त्यो 100मा 99% चाहिँ मिलेको छ। त्यो हामीले भनेका छैनौँ कि तपाईँको भिडियोहरू पनि छन् होइन, हाम्रै च्यानलमा छन्, सो यहाँले युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ दर्शकले। अब अन्तिममा भनिदिनुहोस्, रवि लामिछाने यो सहकारी प्रकरणमा जुन जेलमा परिरहेछन्, यो प्रकरणबाट मुक्ति हुन्छन् या दोषी ठहर हुन्छन्? ठ्याक्क तपाईँ के छ?
बृहस्पति शनि केतुलाई व्यवस्थापन गर्नुपर्छ, अस्ति हामीले गरिदिइसकेका अलिकति होइन। रवि लामिछाने छुट्छन्, चिन्ता लिनु पर्दैन, समय लाग्छ।
ट्याक्कै समय चाहिँ कति?
अस्ति छुटिहाल्ने थिएँ कि रवि लामिछाने छुटिहाल्ने थिए, ग्रह मिलिरहेको थियो, अलिकति केही मिस्टेक भयो बिचमा। न रवि लामिछाने छुट्ने लक्षणहरू अस्ति पुसको 6 गतेभन्दा अगाडि नै थियो, ग्रह राम्रो बनिसकेको थियो, अलिकति त्यहाँ के मिस्टेक भइरहेछ यिनीहरूको, नभए रवि लामिछाने छुट्छन्। ग्रह गोचरले रवि लामिछानेलाई नि मैले भनिरहेको छु, निकिताको ग्रहले पनि बचाउँछ, तर अहिले त यहाँ निकितै फसे जस्तो बुझ्ने न्युजहरू आइरहेको होइन।
उहाँ विरुद्ध पनि मुद्दा छ।
मैले भने त बृहस्पति हो, बृहस्पतिले दिन्छ धन, दिन्छ, बुझ्नुभयो नि। मलाई निकिताको कुण्डली हेर्न मन छ क्या एकपल्ट, फेरि मजाले रिसर्च गरिदिने, कहिले छुट्छन् के गर्छन् होइन, सबै राहु बृहस्पति र केतुलाई व्यवस्थापन अनि शनिलाई व्यवस्थापन गरिदिने भने उहाँहरूको ग्रह ठाउँमा आइहाल्छ, रवि लामिछाने छुटिहाल्छन्, त्यो ग्यारेन्टी हो।
यदि छुट्यो भने रवि लामिछानेको राजनीतिक भविष्य चाहिँ कस्तो होला गुरु?
झन् राम्रो हुन्छ। मान्छे मारेर जेल गएका होइन, कसैलाई के गरेर जेल गएका होइन। जनता भेडा भएपछि जनता आफै लुटिन खोजेको लुटिन्छ।
झन् उनको राजनीतिक भविष्य उज्जवल भएर आउँछ।
म त सक्छन् रवि लामिछानेले भने भएको घर गहना चाँदी यताउता सुन जग्गा जमिन सबै बेचेर सबको ऋण तिर्दिनु होइन।
तपाईँको सुझाव यो चाहिँ।
मेरो सुझाव निकितासँग डिभोर्स हानिदिनु। देश बनाउन आएको भने यो परिवार कृपावाद नातावाददेखि अलग बस्नुपर्छ, देशको लागि चिन्तन गर्नुपर्छ। ट्याक्क सब थोक त्यागेर पहेँलो गेरु वस्त्र धारण गरेर होइन अनि राजनीतिमा आउनु। वास्तवमा मैले यही भनेको नि, देश बनाउने मान्छेले नि कहिले पनि परिवार र कृपावाद श्रीमतीसँग अल्झिनु हुँदैन, लालचमा फस्नु नै हुँदैन।
धन सम्पत्तिसँग लाग्नु हुँदैन।
किन उसको लागि देशै सर्वस्व हो, देश नै श्रीमती हो, देश नै आमा हो, देश नै परिवार हो, देश नै सम्पत्ति हो होइन। त्यसरी बनाउनु पर्छ।
त्यसो भए राजनीति गर्ने व्यक्तिले घर परिवार श्रीमान श्रीमती धन सम्पत्ति सबै त्याग्नु पर्यो।
अनि सुन्नु न, नरेन्द्र मोदीले त्यागेको होइन, आज विश्वको चौथो नम्बरमा आइसकेको छ नरेन्द्र मोदी प्रधानमन्त्रीमा होइन, त्यागेको होइन, श्रीमती त्यागेनन्। योगी आदित्यनाथले सब परिवार त्यागेको होइन। यी भारतबाट हामीले हेरौँ न, शक्तिशाली राष्ट्रमा हेर्नु, शक्तिशाली राष्ट्रका प्रधानमन्त्रीहरू फरियाका पछाडि छैनन्, कृपावाद र नातावाद यो छैन, फसाउने नि आफन्तजनले हो, कृपावाद र नातावादले हो। राजनीतिमा आउने व्यक्तित्वहरू एकदम गेरु वस्त्र धारण गरेर अध्यात्म चिन्तनमा लागि परेर महाभारत पढेर विदुर नीति र चाणक्य नीति पढेर राजनीतिमा आउने हो भनेदेखि जो पनि राजनीतिमा सफल हुन्छ। मन मस्तिष्कमा के छ, श्रीमती राजनीति गर्न बसेको छ, एउटालाई जेल हाल्नु पर्यो भने फोन आउँछ, है भाइ तँलाई यति दिन्छु, उसलाई फोन आउँछ, उसँग कुरो मिलाएन भने घरकी श्रीमतीलाई फोन आउँछ, सरलाई फकाइदिनु न यति पैसा दिन्छु भनेर फोन आउँछ। अनि बुढो लोभ नगरे नि बुढी त लोभमा पर्छिन्, बेलुका त भेट हुन्छ, श्रीमतीले श्रीमानलाई मजाले फकाउँछ, बुझ्नुभयो। अनि यिनै चपेटामा यी राजनीतिक कर्मीहरू जति हुन्छन् यही घर नातावाद कृपावाद आफन्तजनमा घेरिरहेका हुन्छन् र यही कारणले उनीहरू भ्रष्टाचारमा मुसिने हुन् के। कोही नभएपछि के को भ्रष्टाचार, कसको लागि कमाइदिनुहुन्छ? न छोराछोरी पाल्नुपर्छ, न श्रीमती पाल्नुपर्छ, न बा आमा पाल्नुपर्छ, के चिन्ता? नेपालै सबै थोक हो नि उसको लागि होइन।
त्यसो भए अब त्यसरी आउनुहोस् भने तपाईँको सुझाव चाहिँ यो चाहिँ
आउनु पर्यो। अब जसले पनि राजनीति गर्छ यसरी आउनुपर्छ।
माया मोह सब त्यागेर आउनुहोस्, परिवार त्यागेर आउनुहोस्।
राजनीति गर्ने मान्छेले सबै त्याग्नु पर्यो, त्याग्नु परेन।
त्यो त्याग्न सक्छ त नेपालका नेताहरू?
एकछिन ल, हिटलरले आफ्नी गर्लफ्रेन्डलाई त्यागेको थिए भने हिटलर विश्वको सबैभन्दा खतरनाक हुन्थे। हिटलर किन मर्नु पर्यो? हिटलरको वास्तविकता के थियो कसैले बुझे? बुझेनन् नि, बुझ्नै चाहेनन्। नरेन्द्र मोदीले आज विश्व इतिहासमा नाम दर्ज गराइराख्दा, दर्ता गराइराख्दा नेपालका राजनीतिज्ञहरूले मनन चिन्तन गर्नुपर्छ कि पर्दैन? जान्नुपर्छ नि। नेपालमा बिहा नगरेका प्रधानमन्त्रीहरू पनि भए नि पहिले
सुशील कोइराला हुन्छ।
भए, राम्रो काम गरेका थिए सुशील कोइरालाले, केही दिन राम्रो गरे, उनलाई पनि कसले सुई तन्काइदियो सिद्ध्याइदियो होइन।
हो।
नेपालमा त राम्रो काम गर नि सुइकाइदिइहाल्छ। अब त्यही हो, गेरु वस्त्र लाउने हो, आनन्दले भक्ति भावमा रमाउने हो, देश विकास गर्ने हो। मेरो लागि सबै देशै हो, नेपालै हो मेरो लागि, यो केही छैन। कसैको मरेको लासको जीवनी पढ्नु छैन, लेनिनवाद र मार्क्स पढ्दिनँ, महाभारत पढ्छु, चाणक्य नीति पढ्छु, विदुर नीति पढ्छु। अहिले म त नि रवि लामिछानेलाई कसैले लगेर चाणक्य नीति, विदुर नीति, महाभारतको पुस्तकहरू दिनु लगेर
उहाँले पढिराख्नु भएको छ किताबहरू त।
के को उहाँ विदेशी पढेर के काम हो? सकेकै विदेशी शिक्षाले हो नेपाल।
त्यसो भए नेपाली किताब चाहिँ पढ्नु पर्यो होइन, चाणक्य नीति।
महाभारत पढौँ न, चाणक्य नीति र विदुर नीति पढेर जेलबाट निस्केर आएर चाहिँ पशुपतिनाथमा उहाँसँग मैले गल्ती गरेँ, अब म सब त्यागेर गेरु वस्त्र धारण गरेर राजनीति गर्छु भनेर नि निस्किने नै रवि लामिछानेको जय जय हुन्छ।
अब अन्तिममा उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ,
रमाइलो भयो आज रेला धेर गरे रविसँग।
के छ तपाईँको सुझाव चाहिँ? रवि लामिछानेले के छ सुझाव?
म त के उहाँलाई मैले भन्नु पर्दाखेरि यही भन्छु, तपाईँलाई यो माया मोह, यो गृहस्थ जीवन होइन, यो सबै चिजबाट आउट भएर जेलबाट निस्केर कोही गुरुबाट दीक्षा लिएर होइन, मेरै आमा नेपाल आमा हो, मेरै श्रीमती नेपाल श्रीमती हो, नेपाल भन्नाले नेपाल देश मेरै श्रीमती हो, मेरो छोरा भने नि नेपालै हो, छोरी भने नि नेपाल देशै हो, सबै यो मेरै हो भनेर यसलाई पालन पोषण गर्नतिर लाग्नु। अब नेपालले त्यस्तो मान्छेको खोजी गरिरहेछ। सतीले सरापेको होइन, यहाँ नेपाली जनताले नेपाली नेताहरूलाई धेरै माया प्रेम गरेको कारणले देश यो हालतमा गएको हो। अब म चाहिँ रवि सरलाई यही बिन्ती विनम्र अनुरोध गर्छु, अब तपाईँ कृपावाद, नातावाद, इष्टमित्रवाद, साथीवादबाट टाढा रहनु, जेलबाट छुट्नु, एउटा गुरु स्थापना गर्नु। गुरुले कहिले पनि आफ्नो चेलोलाई फस्न दिँदैन, बुझ्नुभयो नि, कहिले पनि दिँदैन है। यो संसारमा गुरु जस्तो सत्य कोही पनि छैन नि। फेरि यति कुरो रवि लामिछानेले बुझ्नुपर्न जरुरी छ। ट्याक्क मिलाउने प्रक्रियाहरू मिलाएर अगाडि बढ्नु पर्यो।
इतिहासकै सफल नेता बन्न सक्नुहुन्छ,
नेता बन्न सक्छन्, इतिहास होइन विश्वकै सफल नेता,
विश्व रेकर्ड राख्न सक्छन् रवि लामिछाने त्यसरी?
किन सक्दैनन्? अलिक ननस्टप बोलेर त रेकर्डै राखेका रहेछन्, अब अर्को रेकर्ड राखिदिन्छन्। मैले सिकाएको कुरो फलो गऱ्यो भने त यी त विश्वकै खतरा भइहाल्यो नि। यिनले हात हतियार पनि उठाउनु पर्दैन, विचारको राजनीति गर्ने हो, यहाँ शब्दको राजनीति गर्ने हो। लेनिन र मार्क्सवाद पढेर के को राजनीति? आउन न हामीसँग विदुर नीति र चाणक्य नीति हामीले पढाएका छौँ, महाभारत पढेको छौँ, हामीसँग राजनीति गर्नु नै मजाले सिकाए।
सिकाइदिन सक्नुहुन्छ तपाईँ?
म त बाप प्रचण्डलाई पनि यही भन्छु, गल्ती गर्यौ पशुपतिमा आऊ, म गोदान गरौँ, सङ्कल्प गरौँ, पाप गरेको छौ, अब गेरु वस्त्र लगाऊ, तिम्रो पनि कोही छैन, छोरो छोरो सक्यो, श्रीमती श्रीमती सकी, अब तिमी देशको लागि गल्ती गरिहाल्यौ, देश 40 वर्ष खोक्रो भइगयो, अब चाहिँ मैले यो देशमा ठुलो गल्ती गरेको छु भने प्रायश्चित्त गोदान गरेर नि आऊ अगाडि हातेमालो गरौँ, यही भन्छु प्रचण्डलाई पनि। बुझ्नुभयो?
हस् गुरु, यो महत्त्वपूर्ण समय दिनुभयो, विविध विषयमा कुराकानी गर्नु।
आनन्द लागिरहेको छ तपाईँलाई कुरो सुन्न, होइन?
हजुर, तपाईँको निकै चमत्कारिक जुन शब्दहरू छन् दर्शकहरूलाई पनि निकै चाख लागेर हेर्नुभयो र सम्पूर्णलाई धन्यवाद दिँदै।
मैले चाहिँ आज यो भविष्यवाणी भनेर चाहिँ नहाल्नु, मैले यहाँ राजनीतिक विषयमा रेला ठट्टा गरेँ धेरै तपाईँसँग, होइन? सुन्नुहोस् न, नेपालमा यही त छ। मैले मिठो बोल्ने भने मलाई सबैले माया गर्दो रहेछन्, नमिठो बोल्यो भने मलाई नि गाली गर्दो रहेछन्, होइन? त्यही भएर म मिठो बोलिदिएको, हाँसेर बोलिदिएको, मेरो लाग्नु के छ र, होइन?
हजुर,
मलाई नसाराप्नु होला, म कसैको पक्ष पनि लिन्न, विपक्ष पनि लिन्न। नेपाली जनतालाई चाहिँ गाली गर्छु, अब चाहिँ बियर र मासुमा नबिक्नु। तपाईँहरू बियर र मासुमा बिकेको कारणले आज देशको अभिगत यस्तो भयो, अब चाहिँ नबिकौँ, यही भन्छु म।
हस् गुरु, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जय भारत,
अर्को संवादमा हामी पुनः भेट्नेछौँ।
जय भारत।